विनोद, अहिले तपाईँ कहाँ हुनुहुन्छ? अहिले त्यहाँको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
प्रभा, यतिखेर म पोखरा- बुटवल सडक खण्डको यो स्याङ्जा नजिकै छु र यो खण्ड पनि धेरै भारतबाट आउने पर्यटकहरू नेपाल भित्रिँदाखेरि यो सडक खण्डको बढी मात्रामा प्रयोग गर्छ। केही समय अगाडिसम्म यो नारायणघाट बुटवल सडक खण्डको यो दाउन्ने सडक निकै समस्या हुने भएपछि यो सडक खण्ड बढी मात्रामा प्रयोग गर्ने गर्दथ्यो र यद्यपि अहिले पनि धेरै सवारी साधनहरू यो खण्ड प्रयोग गरेको हामीले पायौँ र यो खण्ड पनि निकै राम्रो छ। सानो सवारी साधनहरूलाई यो खण्ड भएर यात्रा गर्नको लागि निकै सहज छ। हामीले केही बेर अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङ पनि हामीले धादिङको बारेमा पनि हामीले बुझेका थियौँ। धादिङको सडक खण्ड पनि यतिखेरसम्म सामान्य छ। मुगलिङ काठमाडौँ सडक खण्डको यो धादिङ क्षेत्रमा चाहिँ हाइवे कुनै पनि डिस्टर्ब नभएको, यद्यपि त्यहाँनिर सडक निर्माणको कामहरू भइरहेको जानकारी गराउनु भएको छ र हिजो चाहिँ सडक निर्माणको काम गर्दाखेरि केही जामहरू उपस्थित भएका थिए भने आज त्यस्तो किसिमको समस्या नरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले केही बेर अगाडि जानकारी गराएको छ। त्यस्तै मुगलिङ पोखरा सडक खण्ड कुनै अवरोध छैन, सामान्य तरिकाले सवारी साधनहरू चलिरहेको अवस्था छ। त्यस्तै मुगलिङ नारायणघाट सडक खण्डमा पनि यतिखेरसम्म कुनै अवरोध नरहेको इलाका प्रहरी कार्यालय मुगलिङले जानकारी गराएको अवस्था छ। त्यस्तै नारायणघाटदेखि बुटोल सडक खण्ड पनि यतिखेरसम्म सामान्य रहेको र मौसम पनि निकै सफा रहेको जानकारी पाएका छौँ। प्रभा,
विनोद, तपाईँले जुन सडक खण्डको कुराकानी गर्नुभयो, यदि त्यो सडक खण्डमा पहिरो जाँदा अन्य सडक कुन प्रयोग गर्न सकिन्छ, वैकल्पिक सडकको रूपमा कुन लिन सकिन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
बर्खाको समयमा यो मुख्य राजमार्गहरू प्राय चाहिँ पहिरोको कारणले गर्दाखेरि अवरुद्ध हुने गर्दछ। त्यसले गर्दाखेरि घन्टौँसम्म चाहिँ जाममा बस्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले भारतबाट आउने यानि कि बुटोल भएर नारायणघाट हुँदै बुटवल पोखरा सडक खण्ड निकै उपलब्धि हुन सक्छ। मतलब यो सडक खण्ड चाहिँ यात्रा गर्न निकै सहज छ, यहाँनिर त्यस्तो कुनै डिस्टर्ब छैन। यद्यपि बाटो सडक चाहिँ नारायणघाट बुटोल सडक खण्डको तुलनामा अलिकति साँघुरो भए तापनि यो सडक खण्ड चाहिँ निकै राम्रो छ। बाटो पिच छ, कुनै नबिग्रिएको कारणले गर्दाखेरि यो सडक खण्ड निकै राम्रो छ। र हामी यहाँका स्थानीय एकजना यहाँका स्थानीयसँग पनि थोरै कुराकानी जोड्न चाहन्छौँ। यो सडक खण्डमा कतिको चाहिँ यात्रुहरू हुन्छन् भन्ने कुराकानी गर्न हामी एकजना भाइलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा। नमस्ते, आरामै हुनुहुन्छ? अलि अगाडि है।
एकदमै आरामै
के छ यो सडक खण्डमा कति गाडीहरू चाहिँ ओहोर गर्छन्?
एकदमै आइरहेको छ भनौँ न। यो चाहिँ एउटा टाइमिङ हुन्छ, सिजन हुन्छ होइन। जस्तो अब कुनै सिजनमा आउँछन् धेरै होइन, कुनै सिजनमा अलिक कम मात्रा आउँछ होइन। अब अहिलेको सिजनमा चाहिँ आइरहेको भनौँ न, किनभने गाडीहरू चार्जिङ यताउति भएको छ, खानाहरू रोकिन्छ धेरै।
जस्तै यो सडक खण्डमा चाहिँ चार्जिङ स्टेसन पनि हामीले यहाँनिर धेरै मात्रामा राखेका पायौँ। गाडी चार्जिङ गर्न चाहिँ कतिको आउँछन् त्यो पनि बताइदिनुहोस्।
दाइ, चार्जिङ गर्नको लागि झन् प्रायः बढी यहीँ आउँछ भनौँ न। अब प्यासेन्जरहरूले होइन, अब खाजा यताउति गर्नु लागि यहीँ लिएर आउँछ, त्यसपछि चार्जिङको लागि पनि यहीँ लिएर आउँछ कि प्रायः। अब यहीँ वरिपरिको पनि हुन्छ नि त, धेरै गाडीहरू नि आइरहेको छ। अब उहाँ टाढाको टुरहरूले हिँड्नेहरू पनि चार्जिङमा धेरै आइरहेको छ भनौँ न।
जस्तो भारतबाट आउने इन्डियन नम्बर प्लेटका सवारी साधनहरू चाहिँ कतिको यो खण्ड भएर चाहिँ यात्रा गर्छन्?
दाइ, यो यहाँबाट त धेरै हिँड्छ भनौँ न। यहाँदेखि सुनौली बोर्डरको र यहाँ बुटवल जाने साइड अनि नेपालगञ्जदेखि लिएर धेरै आउँछन् भनौँ न। युपी, एमपी अनि दिल्ली, मध्य प्रदेश भनौँ न, धेरै आउँछ भनौँ न इन्डिया साइडको होइन। त्यो भने यहाँ रोकिन्छ, खाजापानी नास्ता गरिन्छ।
जे पनि बाटो राम्रो छ भनेर भन्छन्। हस्, धन्यवाद कुराकानीको लागि।
भन।
प्रभा उहाँ हुनुहुन्थ्यो यहाँका स्थानीय। यहाँ चाहिँ चार्जिङ स्टेसन पनि छ, हामी पृष्ठभूमिमा देखाइरहेका छौँ। यो उत्तर प्रदेशबाट आएको एउटा भारतीय गाडी पनि हामी यहाँ देखिरहेका छौँ। भारतबाट आउने अक्सर सवारी साधनहरू यो बुटोल पोखरा सडक खण्ड प्रयोग गर्ने गरेको यहाँको स्थानीयले चाहिँ बताएको अवस्था छ। यतिखेरसम्म हाइवे सामान्य अवस्थामा रहेको जानकारी हामीले पाएका छौँ। प्रभा।
विनोद, यात्रा गर्नु अघि सरकारी अधिकारीहरूले सम्बन्धित निकायसँग सडकको अवस्थाको बारेमा जानकारी लिएर मात्रै यात्रा गर्नका लागि भनेर भनिराखेका थिए।
तपाईँले चाहिँ खबर सम्प्रेषणको क्रममा विभिन्न सडक खण्डमा गएर त्यहाँ विभिन्न स्थानीयसँग पनि कुराकानी गर्ने मौका पाउनु भएको छ। जुन हिसाबले सम्बन्धित निकायबाट जानकारी लिनुहोस् है भनेर भनिएको थियो, प्रभावकारी ढङ्गले चाहिँ सूचना प्रवाह गरेको पाइएको छ या छैन, यो विषयमा पनि बताइदिनुहोस् न।
प्रभा, पक्कै पनि यो सकभर यो हाइवेमा यात्रा गर्ने यात्रुहरूको लागि सहज होस् भनेर चाहिँ विभिन्न प्रहरी कार्यालय सम्बन्धित निकायबाट चाहिँ सूचना प्रवाह गर्नको लागि चाहिँ विभिन्न उपायहरू अपनाएको हामीले पाएका छौँ। र यद्यपि यो मुगलिङमा रहेको जुन सूचना बोर्ड, त्यस्तै नागढुङ्गामा, त्यस्तै आपटारीमा रहेको सूचना बोर्ड छ, त्यो सडक खण्डको अवस्था के छ त्यहाँ छिर्नुभन्दा अगाडि नै यात्रुहरूले थाहा होस् भनेर चाहिँ राखिएको त्यो सडक बोर्ड, डिस्प्ले बोर्ड चाहिँ लामो समयसम्म चाहिँ बिग्रेको अवस्थामा थियो भने अहिले हामीले धेरै चाहिँ यस विषयमा खबर सम्प्रेषण गरिसकेपछि त्यो मर्मत हुने भएको छ र यो हाइवेको ताजा अवस्था त्यो डिस्प्ले बोर्डबाट पनि पाउने भएको छ। र यो सडक खण्ड बर्खाको समयमा धेरै नै पहिरो झर्ने र बाटो अवरुद्ध हुने भइसकेपछि यो हाइवेमा पर्ने जति पनि प्रहरी कार्यालयहरू छ त्यहाँ चाहिँ सूचना आज हाइवे बन्द छ र हाइवे खुल्ला छ भन्ने किसिमको नोटिस हरेक प्रहरी कार्यालयले बिहानको समयमा, दिउँसोको समय र बेलुकाको समयमा चाहिँ नोटिस जारी गर्ने गरेको छ। जसले गर्दाखेरि उक्त सडक खण्डहरू यात्रा गर्ने क्रममा चाहिँ यात्रुहरूले पहिले नै हाइवेको अवस्था के छ बुझेर यात्रा गर्न सकिने अवस्था रहेको छ।
विनोद, अब मौसममा परिवर्तन बिस्तारै आउँदै जाँदाखेरि मर्मत गर्नका लागि चाहिँ के कस्ता तयारीहरू गरिएका छन् त?
प्रभा, यो जुन सडक खण्डमा जुन यो पहिरो खस्ने, सडक अवरुद्ध हुने भइसकेपछि विभिन्न ठाउँमा चाहिँ मेसिनहरू तयारी गरिरहेको अवस्था छ। हामीले पटक पटकको बुलेटिनमा पनि भनिसकेका छौँ कि त्यहाँको जुन पहिरोको जोखिम क्षेत्रहरूमा सिसी क्यामेरा राख्ने र त्यहाँ चाहिँ सडक डिभिजनको मेसिनहरू राख्ने, कर्मचारीहरू खटाउने र यद्यपि पहिरो खसिहाल्यो भने त्यहाँको पहिरोहरू हटाएर चाहिँ सवारी सञ्चालन गर्ने तयारी अवस्थामा राखेको छ। र हामीले हिजो पनि चाहिँ जोडेका थियौँ मुगलिङ नारायणघाट सडक खण्डको जुन यो तुइन खोलाको जुन पहिरो रोकथामको काम गर्नको लागि यही भदौको पहिलो साताबाट दैनिक 4 घण्टा सवारी आगमन बन्द गरेर काम गरिने जानकारी गराएको छ। यद्यपि यो समयमा बन्द गर्दाखेरि चाडपर्व पनि नजिकै गरेको र बर्खाको समयमा चाहिँ यो सडक निर्माणको काम अथवा पहिरो रोकथामको काम गर्दाखेरि सर्वसाधारणहरूलाई चाहिँ अलि असर पर्ने किसिमको कुराहरू पनि आएको छ। यद्यपि त्यहाँनिर निकै जोखिम भइसकेपछि त्यो खण्डमा पहिरो रोकथामको कार्य चाहिँ यो भाद्र पहिलो साताबाट सुरु गरिने बताइएको छ। प्रभा।
हस्, धन्यवाद विनोद। र यो खबरमा यहाँले नजर बनाइराख्नुहोला, हामी यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्डहरू अवरुद्ध भएका छन्। यद्यपि मौसममा आएको परिवर्तनसँगै धेरैजसो सडक खण्डहरूको अवस्था सुधार हुँदै गएको छ र जहाँ पहिरो या भनौँ सडक कटानको कार्य भएको थियो अविरल वर्षाका कारण, त्यहाँ पनि मर्मतको कार्यलाई अगाडि बढाइने भनेर पनि जानकारी आएको छ। र हाम्रा खबरदाताले पोखरा- बुटवल सडक खण्डको त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो।